सेल्फी हानौँ तर म सेल्फी एच यस्तो गर्ने गर्ने मासुलाई गर्दा हो ठिक ठिक ठिक। रन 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 मासु पैसा रन। छ नि त, गर्मी छ है। ए हेर्नु नपर्ने थियो, अब हेर्नु कसरी पऱ्यो भन्दाखेरि म कहानी भन्छु हजुरहरूलाई होइन। अनि त्यही हो, हजुरहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है। पहिलातिर बच्चातिर हामी चाहिँ राँगा भैँसीमाथि डेन्जर चढिदिन्थ्यो क्या है। बकटक्क नि क्या सुनाइदिरहेको रहेछ क्या। हेलो गाइज, गुड मर्निङ, नमस्कार, टासी दिले जोजो लापा। म ठिकै छु र मेरो युट्युब फ्यामिलीहरू पनि एकदमै ठिक हुनुहुन्छ भन्ने मैले आशा मनदेखि नै मैले प्रार्थना गरेको छु क्या। प्रार्थना के के भन्छ हौ, प्रार्थना भन्छ कि प्रार्थना कस्तो क्या बिर्सितिर क्या होइन। जेसुकै भए पनि हजुरहरू एकदमै ठिकठाक हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। र अनि अभिराज जोशी चाहिँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ होइन, साला जिन्दगीमा भगवान्ले पनि के लेखिदिएको कि होइन, भाग्यमा थाहा पाउनै नसकिने क्या होइन। कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ, साला उमेरभन्दा बढी दुःखै मात्रै पाउँछु कि क्या हो मैले त जस्तो नि लागेर आइसक्यो। अहिलेसम्ममा त त्यस्तो लागिसक्यो। अब योभन्दा अगाडि झन् के हुने हो अब होइन, के गर्नुपर्ने हो, कुछ समझ में नहीं आया भने जस्तै भइरहेछ। अनि यस्तै हो होइन जिन्दगी भने। अनि म चाहिँ चट्ट लाएर अब म चाहिँ भैँसी हेर्दैछु होइन। म भैँसी हेर्दै भएपछि हजुरहरूले पनि मेरो भैँसी त हेर्नु पऱ्यो कि परेन भन्नु है गाइस होइन। म चाहिँ भैँसी हेर्दैछु कि यहाँनिर होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब के गरौँ के गरौँ जस्तो लाग्दिरह, अनि चट्ट लाएर भ्लग बनाउनु लागेको क्या मैले चाहिँ होइन। यो चाहिँ हाम्रो भैँसी गोठको सबैभन्दा ठुलो भैँसी नै यो हो होइन। यसको चाहिँ अब सिङ चाहिँ भाँचिया छ होइन। यो चाहिँ डेन्जरै जुत्छ नि त यो मामफोक्से, यो क्या यो होइन, डेन्जरै जुत्दिन्छ नि त। यो हाम्रो गोठको सबैभन्दा जेठो परिवार भनेको यो भैँसी होइन। अनि त्यसपछि सेकेन्डमा भनेको यो राँगा होइन, सेकेन्डमा भनेको। अनि थर्डमा भनेको ऊ त्यहाँनिर छ, र फोर्थमा भनेको चाहिँ यो केटा हो। अनि औ कति भने मैले त बिर्सियो यार, त्यो मासालाई गएर बिर्सिया हो क्या म। यो चाहिँ एक ठाउँ मैले फेरि हँसिया पनि ल्याएको थिएँ कि होइन, हँसिया पनि ल्याएको थिएँ कि बिर्सिन्छु क्या म चाहिँ होइन। अब यस्तो बिर्सिने भएको छ कि आजभोलि होइन। अब कसैले धोका दिएर पनि होइन, हजुरहरूको मायाले गर्दाखेरि चाहिँ अलिअलि बिर्सिने भएको हो होइन, धोका दिएर चाहिँ होइन। अनि यो चाहिँ सबैभन्दा ठुलो भैँसी क्या साथीहरू होइन। अनि यो भइसकेपछि यो जहाँ गयो अरू पनि त्यहीँ जान्छ कि यो मामफोक्सीहरू कम्ताको छ। मामफोक्सी बो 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 हेर्नुहोस् न हजुरहरू पनि भैँसी हेर्नुहोस्, भैँसी क्या भैँसी मैले त हेरिरहेको छु त। अनि हँसिया चाहिँ यहाँ छ क्या होइन। अनि यस्तै क्या होइन। अनि चट्ट लगाएर अनि सबैभन्दा कान्छो भने चाहिँ यहाँनिर छ क्या, यो हो क्या, यो हो क्या कान्छो भने चाहिँ यो हो होइन। सबैभन्दा सानो चाहिँ होइन, बिचरा यो कस्तो छ क्या होइन। अनि सेकेन्डमा भने चाहिँ यो हो, थर्डमा त्यो, फोर्थमा यो, फिफ्थमा यो होइन। अनि त्यसपछि यस्तो भइरहेछ कि यो मामफोक्से हेरिरहेको छ कि के के हेर्नुपर्ने उमेरमा भैँसी पो हेर्दैछु हौ म त है। हजुरहरू त हेर्दै हुनुहुन्छ होला है, मजाले हेर्नुहोस् न होइन। यस अभिराज जोशीलाई माया दिनुहोस्, ममता दिनुहोस् होइन। अनि चढिरहेको छ कि अब यिनीहरू चाहिँ होइन, मैले चाहिँ रोडमै चढाइदिएको क्या होइन। कति कहाँ कहाँ जान्छ जान्छ क्या होइन। ल अब रोडै रोड खाँदै खाँदै घाँस खाँदै घाँस खाँदै हिँड्न त भनेर चाहिँ चढाइरहेको छु क्या। ल बस केटा बस बस, सुन त अनि राँगा हो नि त, राँगा चढ्ने हो गाइस क्या।
पहिलातिर बच्चातिर हामी चाहिँ राँगा भैँसीमाथि डेन्जर चढिदिन्थ्यो क्या है। कोही त यस्तो कुद्थ्यो, तोप कुद्थ्यो कि मास कहाँ लगेर जागिदिने हो पत्तै नहुने क्या होइन। यहाँ यत्रो यत्रो काल्लाबाटै खसालिदिने, हामफालिदिने, आफू जेसुकै होस् तर अर्कालाई चाहिँ जिउबाट हटाउनै पर्ने तरिकाले क्या होइन। पाटे भन्ने हुन्छ कि एउटा होइन, यस्तो टोकिदिन्छ कि आम्बो, यत्रो टोकेर लास्ट चिलाउँछ क्या। एउटा पाटे भन्ने क्या थाहा छ नि हजुरहरूलाई, यस्तो सुन्नाइदिरहेको रहेछ क्या हेर आम्बो भुकटुक्क क्या। यो छैन त्यस्तो होइन, सिर्लिक्क छ यो त भक्टुक्क नि क्या सुन्नाइदिरहेको रहेछ क्या टोकेर। यस्तो छ नि, यस्तो छ क्या साला, के के खान्छ खान्छ क्या, टोक्छ टोक्छ पत्तै नहुने क्या। वरिपरि पनि किरा लास्टै घुमिरहेको छ भने के ताल पर्छ नि। लौ न, के आइरहेको यो, के आइरहेको यस्तो भन्नु पर्यो। हैट, कहिले के आउँछ कहिले के आउँछ। ए छाता चाहिँ झन् मैले ल्याएको रहेन है, छाता पनि बिर्सिने भएको छु कि आजभोलि म। किन हो किन हो आजकल खै के के भनेर गीत गाउँथ्यो, मासल गीत पनि आउँदैन भने के तालको भइरहेको छ नि त है। अनि यस्तो क्या जे पाए त्यही गर्दै होइन हिँडिरहेको छु म चाहिँ, जे पाए त्यही बोल्दै होइन। अनि त्यही हो, हजुरहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है। है फेरि सब्सक्राइब गरेन भने म भैँसी ल्याएर मिसाइदिन्छु रे है, भैँसी ल्याएर मिसाइदिन्छु। होस गर, विचार गर, अनि सब्सक्राइब गर, भिडियोलाई लाइक गर, कमेन्ट गर होइन। अब यस्तै हो नि, अब राज जोशीको पारा यस्तै हो। आफू त के गर्नु, गाउँले पऱ्यो हजुर। अब कहिले के कहिले के कहिले के भन्दा नि म कहिले घाँस काट्न, कहिले बाख्रा चराउन, कहिले भैँसी हेर्न, कहिले घर बनाउन, कहिले भत्काउन, धन्न भाइ चलाउन चाहिँ पाएको छैन र मात्रै, नत्र भने म खत्तमै भइसकेँ, खत्तमै भइसकेँ चलाउनु पनि पर्यो भए चाहिँ है। यो हान्छ क्या हो के त हाल्लास मासला। यो फेरि यस्तो खतरा छ नि यो, यसले यो डेन्जर छ क्या यो है, के गर्दैन। अब हान्नु आउँछ होइन यस्तो गरेर, तर हान्दैन क्या, धनी चिन्छ नि त, धनी क्या मान्छे मान्छे बुझ बो बौ ए भौ। आस भैँसी हेरिरहेको छु, भैँसी हेर न तिमी। अब भैँसी हेरेको भ्लग हेर न, भैँसी हेरेको भ्लग, भैँसी नहेरे पनि। ह्याच यस्तो भएर पानी चाहिँ परेको छैन आज, दिन बबाल छ आजको जे होस्। म चाहिँ भैँसी चराउँदैछु कि होइन, अनि म हजुरहरूलाई देखाउँदै पनि छु। अनि म चाहिँ अब यत्तिकै बस्नुभन्दा कि भैँसीमाथि चराउँ, हँ चराउँ म भैँसीमाथि। यो त डेन्जर छ भैँसी। भन्नु त भैँसीको अगाडिबाट चराउँ कि पछाडिबाट चराउँ भन्नु, कमेन्ट गर्नु पऱ्यो क्या भन्नु त ल। त्यो भैँसीले मलाई फेक्छ होला है, ठिकै हाल्छ नि। म जम्मा 45 केजी त छु म, यो भैँसीले 100 केजी त थामिहाल्छ नि है। है थाम्छ क्या थाम्छ। भन्नु न कताबाट चढ्नु पऱ्यो क्या म, भन्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि म चढ्छु ल। यही हो क्या, यही हो, यही हो, यही हो। साला यस्तो टोक्छ यसले, एच सिल्टीमुर खायो मासले, यसले टोक्या हो क्या मलाई, यसले नै। साला खत्तम गयो।
खासमा मैले यसरी भैँसी हेर्दैछु होइन, खासमा हेर्नु नपर्ने थियो क्या, हेर्नु नपर्ने थियो। अब हेर्नु कसरी पर्यो भन्दाखेरि म कहानी भन्छु हजुरहरूलाई होइन। अब यही बेला यस्तै बेला थियो, चट्ट लाएर रिजल्ट आउने बेला थियो। अहिले पनि आइरहेछ, कतिजना आएर रोइरहेछ, कतिजना मरिरहेछ। तर मैले त्यस्तो गरिनँ, किनभने होइन अब यस्तै जमाना थियो भइसकेपछि अब चट्ट लाएर अनि के थियो भन्दाखेरि अब सबैजनाले अब गाउँमा भर्खर भर्खर रोड आएको सबैजनाले क्या होइन, केटाहरूलाई अब म जस्तै केटाहरूलाई बाइक किनिदिने भयो क्या, बाउहरूले किनिदियो पनि। तर मलाई पनि अब यसो भनेको बाउ अब म नि अब बाइक चलाउन आइहाल्छ, म नि त किन्छु नि त, मलाई पनि किनिदेऊ नि त एउटा भनेको क्या होइन। ल ठिक छ नि त, दुई पाङ्ग्रे किनिदिउँ कि तँलाई चार पाङ्ग्रे किनिदिउँ अरे क्या होइन। ओहो बुढोले त डेन्जरै भन्यो यार, मासु दुई पाङ्ग्रे कि चार पाङ्ग्रे, अब चार पाङ्ग्रे त अब के चढेर हिँड्नु र अहिले, अब दुई पाङ्ग्रे हुन्छ। ल ठिक छ, दुई पाङ्ग्रे चढ्ने हो भने म लमी समी बोलाउँछु भनिदिरहेको क्या। बुढोले त दुई पाङ्ग्रे चढ्नमा बिहा पो गर्नु खोजिदिरहेको रहेछ क्या, दुई पाङ्ग्रे मासला। अनि हो त्यस्तो हुँदैन भने क्या होइन। अनि हुँदैन भने अनि भनिसकेपछि अनि त्यहाँबाट अनि ल चार पाङ्ग्रे किनिदिन्छु नि त भनेर चाहिँ अनि भैँसी किनिदिरहेको क्या होइन। किनभने के भन्छ अनि किनिदिएर ल्याएर त होइन, किनेर ल्याएको भैँसी चाहिँ त्यही हो होइन, अब पहिल्यै ल्याएको क्या, ऊ त्यो हो क्या, पराएको ठुलो हो नि त्यहाँ। नि हेर केटा, अब बाइक किन्यो भने अब तेल हाल्ने पैसा नि आउँदैन तँलाई, अब लाइसेन्स पनि छैन तेरो भन्न थाल्यो होइन। अब त्योभन्दा त बरु तैँले तेल हाल्ने भन्दा बरु तँलाई तेल हालिदिन्छ, दुध पनि हुन्छ दही पनि हुन्छ भनेर भैँसी पो ल्याएर आइदिएको छ। त्यस्तै हुन्छ होइन। अब के हाल्ने, अब जे हुनु भइहाल्छ है। अब फेल हुने, अब एसईमा फेल भएछिन् होइन कोही कोही, अब ठिकै छ नि त। अब यसपालि अब फेल भएर के भयो, अर्कोचोटि फर्स्ट हुनुपर्छ कि घाँस काटेर हुनु पऱ्यो कि नत्र भैँसी हेरेर हुनु पऱ्यो। फर्स्ट त जेमा भए नि हुनै पऱ्यो क्या। अब किताब पढाइमा फेल भएर के गर्ने, अब अरू ठाउँमा फर्स्ट भए भइगयो नि भन्न चाहन्छु है। अनि अब के हान्ने त अनि, अब चार पाङ्ग्रे भनेर चारवटै खुट्टा भएको चाहिँ किनेर ल्याइदिएर त अनि बुढाले अनि के हान्ने त अनि अब, उपाय केही छ? छैन। अब उपाय भनेकै यस्तरी हेर्ने, हाँस्या छाता ढल्काउने, हाँस्या लाउने, ढल्किने हेर्ने है, त्यही हो। एउटा पुन्टे चाहिँ यहाँनिर पानी नुहाउन लगाइरहेछ, म नुहाइदिन्छु यसलाई म। यहीँ बस ल। आच्छा आच्छा आच्छा। कस्तो आनन्द भइरह होला, गर्मी छ नि त, गर्मी छ है। ए हे हे यसलाई नुहाइदिनु पऱ्यो नि त, फोहोर पानीले भयो भने। त्यो पुछारले चाहिँ यता हानिस् भने तेरो मैले फेरि अनि गाला फुट चड्काउने, सिँगान छर्काउने काम हुन्छ है केटा। ल बस बस, नुहाइदिन्छु नुहाइदिन्छु, उठेको उठ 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 उठ। ल आमा चाहिँ अहिले छोडेर गइसक्यो नि त यसलाई, त्यही भएर अनि नुहाउनु नि नमानिकन गइरहेछ केटो त। ठिक छ, जा जा, अब जान उतै त पुया खानेतिर आमा बाउहरू हरेकहरू। अब कुद कुद कुद, भेट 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 छिटो साला होइन। देखो देखो, यो पनि नुहाउँदैछ फोहोर पानीमा। तर यसलाई त पानी त के हालिदिनु है, अझ सफा पानी भए पो हालिदिनु त यसको। साला यस्तो फोहोर पानी मुखमा हालिदियो। Run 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 run, मासला पैसा गएर रन रन मासला। हे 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 नारायण दाइ नारायण दाइ नारायण दाइ। साला यो त फेरि भागिहाल्छ नि, तोप भाग्छ क्या तोप साला। कुत्ताजीहरू बफेलोजीहरू हो नि त। साला ठाउँमा एकछिन ठाउँमा ढुङ्गा खाँदै बस्नु क्या बरु होइन। सेल्फी हानौँ तर म सेल्फी एच यस्तो गर्ने गर्ने मासुलाई गर्दा हो, ठिक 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 यसले गरिरहेको छ क्या, देख्यो पोच केटै हो, सिकिराख्नु पऱ्यो है, सिकिराख्नु पऱ्यो। तिनीहरूको यस्तो होइन, म चाहिँ भैँसीलाई चराउँदै हानिरहेको छु नि त होइन। अब के भन्नु, के के गर्नुपर्ने उमेरमा, के के चराउनु डुलाउनु पर्ने उमेरमा, भैँसी पो डुलाउँदै हिँडिरहेको छु है। आफ्नो त हालतै खराब छ। यहाँ आइज आइज केटा, आइज आइज। ए अँ ठिक छ है, हो ठिक छ है। एच बाबा छ नि, वा मासुलाई हान्लास् साले, फेरि पछाडिबाट हान्दा नि है, अहिले तेरो हेर्न साला होइन। यसो गफ ध्यान त हो नि, केटो नि गफ सुनिरहेछ होइन। गयो त्यता चढ्नलाई गइरहेछ होइन, अब गइरहेछ चरोस्। अब चाहिँ बाँध्ने टाइम पनि भइरहेछ, अब म एकैछिनमा लगेर बाँधिदिन्छु होइन। त्यही हो, मजा हुन्छ जे होस्, पानी परेन भने त अहिले मजै हुन्छ होइन। मस्त चढेर बस्नु भने आनन्दले बसिरहेको छु कि आनन्दले यत्रो हाइटमा क्या, ऊ तलतिर छ बारीहरू चाहिँ होइन। अनि यहाँ आफू चाहिँ यस्तो तरिकाले बसिरहेको छु क्या, म चाहिँ भैँसीलाई हेर्दै क्या आहु गर्दै होइन, यस्तो रमाइलो हुन्छ क्या। अब पहिलातिर चाहिँ टन्नै हुन्थ्यो साथीहरू, साला हुन्थ्यो, आजभोलि त छैन, कोही पनि छैन। अरूले भैँसी पाल्नु छोड्यो, आफू त गोठालो भइरहेको छु आजभोलि। के भन्नु, जिन्दगी घाँडो शान्ताराम भन्थ्यो, जिन्दगी घाँडै भइरहेछ त के भन्नु है। ठिकै छ नि होइन। अब जे गरे पनि, जे व्यवसाय गरे पनि, जे पेसा गरे पनि गर्न परिहाल्छ होइन। अब त्यही हो, अब काम भने आफ्नो व्यवसाय भनेको होइन, अब कसैको ठुलो होला होइन, कसैले धेरै पैसा कमाउनुहुन्छ होला, अब कसैले थोरै कमाउनुहुन्छ होला, ठिक हो होइन। तर मैले देखेको र मैले बुझे अनुसार चाहिँ होइन, अर्काको नोकरी गर्नुभन्दा त आफ्नै सानो एउटा होइन खुद व्यवसाय होइन, एउटा पेसा गर्नु नै ठिक हुँदो रहेछ क्या। यो साला अर्काको नोकरी होइन, नोकरी गर्दाखेरि नोकरै हुँदो रहेछ क्या, मात्र हुने भने नोकर मात्रै रहेछ क्या, अरू केही हुँदैन क्या। हो, नोकरै मात्रै हुने रहेछ क्या। मैले यत्रो भएँ होइन, यत्रो अहिले आएर आफूले आफूलाई फिल गर्छु होइन, जस काम भयो दुःख बिर्स्यो भन्ने टाइपको मात्रै हुन्छ क्या नोकरी गर्दाखेरि चाहिँ, त्यही हो होइन। त्यही भएर बरु जे गरे पनि आफ्नै आफ्नै गर, आफ्नै गर्दा हुने रहेछ क्या, आफ्नै गर्ने होइन, पेसा गरे नि व्यवसाय गरे पनि होइन। तर अर्काको नोकरी भने अब गर्नुपर्छ होइन, अभावको कारणले गर्ने हो होइन यो नोकरी भने चाहिँ, नत्र भने तिमीलाई यदि अभाव, कुनै कुराको अभाव छैन भने नगर्दा हुन्छ होइन। बरु भैँसी चराएर बस्थ्यौ न दोस्त, के छ त अनि दोस्त, म अलिकति माल लिएर आउँछु, तिमी र म सँगै बसेर तान्नुपर्छ है भन्नुहुन्थ्यो। अब कोलाई के को माल, अब को दोस्त भन्ने त्यस्तो के होइन, यसो हल्का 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 उल्का उल्का भन्थ्यो नि त, त्यस्तै हो क्या, उल्का उल्का हान्नु पऱ्यो नि त कोही बेला होइन, भाइरल हुनु पऱ्यो क्या। अब चाहिँ अबको एक दुई महिनापछि स्योर भाइरल हो क्या म, स्योर। मलाई चाहिँ होइन एउटा गीत आउँथ्यो क्या होइन, जिन्दगी चल्न त चल्या छ ऋणै ऋणमा छ भन्थ्यो होइन, हो क्या, ऋणै ऋणमा छ भने होइन। फाइनल गाइज, मैले चाहिँ भैँसी पनि बाँधिसकेँ होइन, र म चाहिँ अब घर जाँदैछु चट्ट लगाएर होइन। अब जानेछु, हल्का खाजासाजा खानेछु होइन। अनि त्यस्तै हो गाइज होइन, भिडियो हेर्नुभयो यति बेलासम्म, त्यसको लागि धन्यवाद, मनदेखि नै धन्यवाद होइन। हेर्दै गर्नुहोला, अभिराज जोशीलाई सब्सक्राइब गर्दै गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर हानिदिनु हुने छ भन्दै आजको भिडियोबाट म बिदा हुनेछु है त। हस्त नमस्ते, टाढा, बाई बाई।